हामी प्रार्थना गरेर आज क्लासलाई सुरु गरौँ है त। प्रभुजी तपाईँलाई धन्यवाद यो बिहानीको समय परमेश्वर पिता तपाईँले हाम्रो दिन हाम्रो जीवनमा फेरि तपाईँले थपिदिनु भएको निम्ति अनि हामी उपस्थित हरेकलाई तपाईँको हातमा राख्दछौँ। अनि जतिजना हामी छौँ प्रभु, अनि तपाईँले हाम्रो समशक्तिहरू खोलिदिनु भएको होस् ताकि हामीले पढेर जानेर केही कुराहरू सिक्न र अरूलाई सिकाउन सकौँ। धन्यवाद दिन्छु आजको समय हाम्रो निम्ति तपाईँले दिनुभएको छ। दिनभरि गर्ने हाम्रो सम्पूर्ण कामकाजबाट तपाईँको हामीले महिमा गर्न सक्छौँ। सबै बिन्ती प्रार्थना येशूको नाममा। ल, हामी आज बाइबलका व्यक्तिहरूको जीवनबाट लिडरसिपका पाठहरू भन्ने टपिक छ, यसलाई चाहिँ हामी हेर्नेछौँ। ओके है त, हामी अब्राहमको सबैभन्दा सुरुमा अब्राहमको बारेमा हामी हेरौँ। उनको सुरुको नाम अब्राहम अर्थात् आदरणीय पिता थियो। उनी मेसोपोटामियाको मूर्तिपूजक परिवारमा हुर्केका व्यक्ति थिए। तपाईँले उत्पत्ति 18:28-31 अनि यहोशू 24:2 तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ है त। परमेश्वरले आज्ञा गरेर उनलाई कुटुम्बको देश छाडेर उहाँले देखाउनु हुने देशमा जाने आज्ञा दिनुभयो, जसलाई उनले पालन गरे। परमेश्वरले उनी असंख्य जातिका पिता हुन्छन् भन्ने प्रतिज्ञा गर्नुभएकाले उहाँले उनको नयाँ नाउँ अब्राहम राखिदिनुभयो। उनले परमेश्वरको प्रतिज्ञालाई विश्वासद्वारा आफ्नो बनाइएको हुनाले उनी इस्राएली र विश्वासले विश्वास गर्ने सबैका आत्मिकी पिता है। अब्राहम चाहिँ अन्य जातिबाट उनी आएका थिए, मेसोपोटामियाको है, अनि उनीहरूको कुटुम्ब नै मूर्ति पूजकहरू चाहिँ हैन ब्याकग्राउन्ड अथवा पृष्ठभूमिबाट चाहिँ उनी थिए। परमेश्वरले उनीद्वारा एउटा जाति खडा गर्न चाहनुहुन्थ्यो र त्यस जातिलाई बस्नको निम्ति कनान देश दिन चाहनुहुन्थ्यो र यही जातिबाट मानव जातिका उद्धार ख्रिस्ट येशू आउन् अथवा ख्रिस्ट येशू चाहिँ ल्याउन चाहनुहुन्थ्यो। परमेश्वरले अब्राहमद्वारा पृथ्वीका सबै जातिलाई आशिष दिन चाहनुहुन्थ्यो। परमेश्वरले उनीसँग गर्नुभएका अथवा गर्नुभएको करारहरूलाई खतनाको करारद्वारा हैन पक्का गर्नुभयो। अब्राहम चाहिँ एउटा यस्तो व्यक्ति थिए, हामीले जानेको चिनेको हैन, हाम्रो अब सबैको आत्मिक पिता, तपाईँ र हाम्रो पनि आत्मिक पिता भनौँ। जब परमेश्वरले उनलाई बोलाउनु भयो अनि उनले कुनै पनि दुई मन अथवा दुईटा कुरा अथवा कुनै पनि उनले सोचेन, उनले परमेश्वरको बोलावटसँगै ऊ चाहिँ हिँडेको हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ जसलाई के भन्छ यो दुध र मह बग्ने देश भनेर भन्दछ हैन, कनान देशलाई। अनि यो खासमा दुध र मह नै बगिरहने, खोला जस्तो बगिरहने भन्ने होइन। त्यहाँ चाहिँ सबै किसिमको सुख सुविधाहरू, उब्जनीका कुराहरूदेखि लिएर हैन, फसलका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँनिर समय अनुसार जे जे कुरा उम्रनु पर्ने हो, जे जे कुरा हुनुपर्ने हो, यी सबै हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ दुध र मह बग्ने देश चाहिँ भनिएको हो। अब अब्राहमको पृष्ठभूमिलाई हेर्ने हो भनेदेखिबाट चाहिँ उनी सेमका सन्तान थिए, उनी तेरहका छोरा हुन्। अनि उनको सुरुको नाम अब्राहम थियो। उनका पुर्खाहरू मूर्तिपूजक थिए। उनको विवाह तपाईँको सारासँग भएको थियो हो। उनको चाहिँ यो छोटो पृष्ठभूमि चाहिँ हामीले यसरी पाउँदछौँ। अब्राहमको चरित्र, व्यक्तित्व र नेतृत्वका गुणहरूको विषयमा हामी हेरौँ। उनी परमेश्वरका मित्र थिए, उनी परमेश्वरलाई दिने व्यक्ति थिए, उनी उदार स्वभावका व्यक्ति थिए, उनी तपाईँको चाहिँ स्वनिर्भर अथवा स्वावलम्बी थिए, उनी विश्वासको पिता थिए, परिवारको पालन पोषण गर्ने व्यक्ति थिए, आज्ञाकारिताले हैन तपाईँको चाहिँ आशिषको स्रोत तपाईँको चाहिँ आउँछ भन्ने विश्वास गर्ने व्यक्ति थिए, आर्थिक रूपमा सम्पन्न पनि थिए, उत्साह भएका व्यक्ति थिए, प्रशंसा गर्ने अथवा प्रार्थना गर्ने व्यक्ति थिए अनि शक्तिशाली शासक अर्थात् अगुवा पनि थिए। यो चाहिँ अब्राहमको चरित्र, व्यक्तित्व र नेतृत्वका गुणहरू। अब तपाईँ र ममा अथवा तपाईँ र मेरोमा कुन प्रकारका गुणहरू छन् त्यो त तपाईँ र मैले आफै विचार गर्नुपर्ने कुराहरू। अब्राहमको जीवनबाट नेतृत्व सम्बन्धी पाठहरू, उनको जीवनबाट हामीले के कुराहरू सिक्न सक्छौँ त भन्दाखेरि उनी अनिकालमा प्राण जोगाउन मिश्र गएका थिए। उनी तपाईँको चाहिँ लोतसँग कुशलतापूर्वक छुट्टिएका थिए। उनले श्रीमतीको बारेमा दुईवटा अथवा दुई पटक झुट बोलेका थिए। उनले हागारलाई पत्नी बनाउन हतार गरेका थिए। उनी विश्वासद्वारा धर्मी ठहरिए। अनि उत्पत्ति 15:7 हेर्छौँ भनेदेखिबाट यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। हो, परमेश्वरले खतनाद्वारा अथवा उसलाई गर्नुभएको प्रतिज्ञाको कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। उनको स्वभाव, उनको चरित्रको विषयमा पनि हामीले सरसर्ती केही कुराहरू हेऱ्यौँ भने उनको नेतृत्व गर्ने शैलीहरू पनि एकदम धेरै, एकदम ठुलो थिएन, तर सबै साधारण थियो, तर प्रभावकारी नेतृत्व चाहिँ उनले गरेका थिए है। अनि अब्राहम चाहिँ त्यस्ता व्यक्ति थिए जो चाहिँ परमेश्वरले भनेको कुराहरूलाई हुबहु मानेर उनी अघि बढ्दथे। त्यो भएको कारणले गर्दाखेरि आज कतिपय अवस्थामा हामीले अब हाम्रो निम्ति चाहिँ अहिले चाहिँ परमेश्वरको आवाज सुन्नु भनेको चाहिँ परमेश्वरको वचन हो प्रियजन है। यदि प्रभु तपाईँ र मेरो जीवनमा बोल्ने कुराहरू आउँछ भनेदेखि उहाँ वचनद्वारा बोल्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वचनले भनेका सबै कुराहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सकभर हामीले चाहिँ पालन गर्न सक्यौँ भनेदेखिबाट त्यो हाम्रो निम्ति नै होइन राम्रो कुराहरू हुन्छ। वचनले हाम्रो जीवनमा आशिषका कुराहरू गरेको छ, तर यो आशिष चाहिँ परमेश्वरसँग रहनुको विषयमा हो प्रियजन। आज धेरैले परमेश्वरको वचनलाई चाहिँ के गरेका छन् भन्दाखेरि तोडमोड गर्ने कुराहरू गरेका छन्। लिडरसिपमा हेर्नुहोस् है, एउटा कुरा के बुझ्नुपर्छ भने संसारमा बस्दाखेरि रहँदाखेरि हामीलाई आर्थिक रूपमा अभाव हुने कुराहरू, हामीलाई पैसाको खाँचो पर्ने कुराहरू सबैको जीवनमा हुन्छ। संसारमा पैसा सबैलाई चाहिन्छ होइन, तर हामीले कहिले पनि परमेश्वरको वचनको यसरी अपव्याख्या गर्नुहुन्न कि यदि परमेश्वरलाई तपाईँले दिनुभयो भनेदेखिबाट उहाँले तपाईँलाई दुई गुणा बढी दिनुहुन्छ। यदि परमेश्वरलाई तपाईँले चाहिँ उहाँको राज्यको निम्ति तपाईँले इन्भेस्ट गर्नुभयो भनेदेखिबाट त्यसको डबल तपाईँले पाउनुहुन्छ भन्ने तरिकाको प्रचार चाहिँ हामीले गर्नुहुन्न। तर परमेश्वरको वचनले हामीलाई कहिले पनि यो कुराको निम्ति चाहिँ हामीलाई प्रतिज्ञा गरेको छैन। बाइबलले के भन्छ त भन्दाखेरि यदि तिमी परमेश्वरसँग हिँड्छौ भनेदेखिबाट चाहिँ तिमीलाई चाहिँ अथवा तिमीले चाहिँ आशिष पाउनेछौ, तिमीलाई कुनै कुराको अभाव हुने छैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यसको मतलब के हो भन्दाखेरि अब्राहमको जीवनलाई हामीले हेर्छौँ भनेदेखिबाट अब्राहम उनी धनी भए तापनि जब उसलाई बोलावट भयो, परमेश्वरले उसलाई बोलाउनु भयो, उनले दायाँ बायाँ हेरेन, तर आज्ञाकारिताका साथ चाहिँ के भयो त अघि बढे। प्रभुले उनलाई कहिले पनि यो भनेर प्रतिज्ञा गर्नु भएन, तँ मेरो पछि लाग र म तँलाई चाहिँ सुख शान्ति धन सम्पत्ति म तँलाई दिन्छु भनेर प्रभुले कहीँ पनि उनलाई प्रतिज्ञा गर्नु भएन। तर परमेश्वरसँग जब उनी हिँड्दै गए, उसको परमेश्वरको बोलावटमा उनी हिँड्दै गए, प्रभुले उसलाई चाहिने खाँचोहरू चाहिँ के गरिदिनु भयो त भन्दाखेरि पुरा गर्दै जानुभयो। आज धेरै प्रचारकहरूले म कतिपय ठाउँमा युट्युबहरूमा फेसबुकहरूमा हेर्दाखेरि यो प्रस्पेरिटी है, तपाईँको चाहिँ उन्नतवादको शिक्षाले चाहिँ धेरैचोटि चाहिँ एउटा गलत छाप परिरहेको हुन्छन्। कतिपय अवस्थामा हाम्रा विश्वासीहरू त्यही भिडियोहरूलाई सेयर गर्दै ओहो आमेन आमेन भनेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ, लिडरसिपमा अघि आउँदाखेरि जब तपाईँले प्रोस्पेरिटीको उन्नतवादको शिक्षा तपाईँले सिकाउनुहुन्छ भने मान्छेलाई मन पर्ला, ओहो कस्तो राम्रो वचन बाँडेको, फेरि मान्छेलाई यस्तै वचन मनपर्छ, तर एउटा खाँटी कुरा चाहिँ मान्छेलाई मन पर्दैन। परमेश्वरसँग अघि बढ्नको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको। जब तपाईँ र म प्रभुको आज्ञाकारितामा हामी अघि बढ्दै जान्छौँ र त्यही अनुसारमा हामीले हाम्रो विश्वासीलाई अघि बढाउँदै जान्छौँ भनेदेखिबाट प्रभुले हाम्रो खाँचोहरू चाहिँ अवश्य पनि के गर्नुहुन्न त भन्दाखेरि हामीलाई चाहिँ अभावमा चाहिँ उहाँले राख्नुहुन्न। हामीलाई चाहिने कुराहरू उहाँले के गर्नुहुन्छ त पूर्ति गर्दै लिएर जानुहुन्छ। इजरायलीहरूलाई पनि अब्राहमको नेतृत्वमा, मोसाको नेतृत्वमा, होइन, पछि कालेब र हारुनको नेतृत्वमा उनीहरूलाई कनान देशमा लानको निम्ति नै ल्याउनु भएको। तर 9 दिन लाग्ने बाटोमा तपाईँको चाहिँ उनीहरूलाई चाहिँ 40 वर्षसम्म चाहिँ उनीहरू एउटै ठाउँमा बहुताएर रहे। किन भन्दाखेरि उनीहरू चाहिँ के भएनन् भन्दाखेरि गनगन बढी भए, अनाज्ञाकारिता भए। है, त्यही परमेश्वरको राज्यमा चाहिँ एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि प्रभुलाई विश्वास गरिसकेपछि धन सम्पत्ति प्राप्त गर्ने भन्ने कुरा बाइबलले कहीँ पनि प्रतिज्ञा गर्दैन। हो, तपाईँको भजन सङ्ग्रह 34:10 तपाईँले हेर्नुहुन्छ भने जसले परमप्रभुलाई खोज्दछ उसलाई चाहिँ होइन कुनै पनि असल कुराहरूको अभाव हुने छैन। अर्थात् जङ्गलका होइन तपाईँका चाहिँ के भन्छ त्यसलाई सिंहका बच्चाहरू भोकाउलान्, तर परमप्रभुको खोजी गर्ने मान्छेहरूलाई चाहिँ कुनै पनि असल कुराको अभाव हुने छैन भन्ने भन्दछ। अब यहाँनिर असल कुराको अभाव भन्ने कुरालाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरि पहिला अगाडिको सेन्टेन्स के हेर्नु पर्यो, परमप्रभुलाई खोजी गर्ने अथवा परमेश्वरसँग हिँड्ने अनि कुनै असल कुराको अभाव हुने छैन भनेको तपाईँको खाँचो, तपाईँलाई चाहिने कुराहरूलाई चाहिँ प्रभुले पुरा गर्दै जानुहुन्छ भनेको। त्यही भएर हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ मण्डलीमा चाहिँ प्रोस्पेरिटी शिक्षा, उन्नतवादको शिक्षा हामीले सिकाउँदाखेरि चाहिँ हामीलाई समस्या आउँदछ। अनि यो कुरा बाइबलले कहीँ पनि प्रतिज्ञा गरेको छैन। अहिले धेरै ठाउँमा यस्तो शिक्षाहरू छन्, भइरहेको छन् र कतिलाई त्यही मन पराउँछन्। अब बुझेर उहाँहरूले हेर्नुहुन्छ, बुझेर उहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न त्यो त आफ्नो ठाउँको होला, तर बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ धन सम्पत्तिको प्रतिज्ञा चाहिँ गर्दैन है। दानियलको विषयमा हेरौँ। उनी यहूदा कुलका व्यक्ति थिए होइन, अथवा यसको नाउँको अर्थ चाहिँ परमेश्वर न्यायकर्ता हुनुहुन्छ भन्ने हो। हिब्रूमा दानियलको अर्थ मेरो न्यायाधीश परमेश्वर हो। येशू परमेश्वरको पुत्र भन्ने नाउँ दानियलले देखेको दर्शनबाट लिएको हो। दानियल 7:13 र 14, मर्कुस 28:14 देखि 14:62। हिब्रूको पुस्तकमा दानियल विश्वासका हिरोहरूमध्ये एक हुन् भनेर उल्लेख गरिएको छ। दानियलले देखेका दर्शनहरू यूहन्नाले प्रकाशको होइन पुस्तकमा देखेका दर्शनहरूसँग चाहिँ के भएको छ त भन्दाखेरि परिपूरक भएका छन्। अथवा दानियलको पुस्तकमा जुन दर्शन दानियलले देखेका थिए त्यो कुरा चाहिँ यूहन्नाको प्रकाशको पुस्तकमा पनि लेखिएको छ। अनि यो चाहिँ एकअर्काको परिपूरक भएको छ। अर्थात् दानियलमा जुन घटनाहरू अब हुन बाँकी छ त्यो हुन बाँकी घटनाहरू चाहिँ प्रकाशको पुस्तकले अब आउने समयमा हुने भन्ने कुरालाई चाहिँ के गर्छ त बताएको कुरा हामी पाउँदछौँ। दानियल सरकारका सल्लाहकार र प्रशासक हुन्, साथै परमेश्वरको अगमवक्ता हुन् भनेर येशू ख्रीष्टले पुष्टि दिनुभएको छ अथवा येशू ख्रीष्टले प्रमाणित पनि गर्नुभएको छ। 24 अध्यायको मत्ती 24:15। दानियल बुद्धिमान व्यक्ति थिए। उनलाई नोहा र अय्यूबको धर्मी स्थानमा राखिएको छ। दानियलको पुस्तक भविष्य सूचक अथवा यो भविष्य सूचक भनेको चाहिँ एपोक्यालिप्टिक पनि भन्छ, अर्को यसलाई चाहिँ अर्थात् स्क्याटोलोजी पनि भन्छ। अब यसमा चाहिँ एपोक्यालिप्टिक राखेको छ, आउनेवाला है। यो भविष्य सूचक भनेको चाहिँ आउनेवाला कुराहरूको विषयमा चाहिँ भन्ने कुराहरू है। यो एउटा कुरा याद राख्नुहोस् है, अहिले तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि भविष्य सूचक भनेको चाहिँ सबै कुराहरू बाइबलमा भइसकेका छन् है। अब यहाँनिर तपाईँको कुन कुराको भविष्यवाणी गर्ने, हुनेवाला, आउनेवाला, भूतकालमा, वर्तमानमा, भविष्यमा हुने हरेक कुराहरू, मेजर कुराहरू सबै बाइबलले प्रष्टसँग भनिदिइसकेको छ। अबको समयमा कुन चाहिँ भविष्यवाणी, अबको समयमा भविष्यवाणी गरिरहनु पर्ने आवश्यक छैन। तपाईँको चाहिँ अनिकालको विषयमा कुरा गर्नुहुन्छ, भूकम्पको विषयमा कुरा गर्नुहुन्छ, राजनैतिक अस्थिरको विषयमा कुरा गर्नुहुन्छ, नयाँ नयाँ रोग आउनेछ भन्नेको विषयमा कुरा गर्नुहुन्छ, अब देशहरू चाहिँ ध्वस्त हुनेछन्, लडाइँ हुनेछन् भन्ने विषयमा कुरा गर्नुहुन्छ। यी सब कुराहरू तपाईँहरू नझुकिनुहोस्, यो कुराहरू बाइबलले प्रष्ट रूपमा भनिदिइसकेको छ। अब यहाँ कुनै पनि नयाँ भविष्यवाणी तपाईँलाई चाहिँदैन। कसैले तपाईँलाई चाहिँ ओहो ल यो अब यो देश चाहिँ ध्वस्त हुनेवाला छ, अब यो देश चाहिँ खत्तम हुनेवाला छ, लडाइँ युद्ध हुनेवाला छ, हजारौँ मान्छेहरू मर्नेछन् अथवा फलानु ढिस्कानो हुनेछन् भन्ने कुरा भयो भनेदेखिबाट कतिपय समयमा हामी चाहिँ वा वा आमेन हालेलुया भन्दै त्यही भिडियो हेर्दै सेयर गर्दै गरिरहेका छौँ। किन भन्दाखेरि हामीले बाइबल पढ्न छोड्यौँ नि त, बाइबल पढे पनि बुझेनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि भविष्य सूचक भनेको चाहिँ भविष्यमा हुनेवाला सबै कुराहरूको विषयमा चाहिँ प्रष्ट बाइबलले भनिसकेको छ। हो, दानिएल यरूशलेममा जन्मेर हुर्केका व्यक्ति थिए। लगभग 605 बिसीमा नबूकदनेसरले यरूशलेम आक्रमण गरी लगिएको कैदीहरूमध्ये उनी यहूदा कुलका एक हिब्रू हुन्। उनी पनि कैदमा परेर चाहिँ लगिएका थिए। उनको साथमा हनन्याह, तपाईँको चाहिँ मिखाएल र अजरिया पनि थिए। दानिएल 1 अध्यायको 1 देखि 6 हेर्नु भने तपाईँले पाउनुहुन्छ। त्यतिखेरको समय पनि तपाईँको एउटा शक्तिशाली राजाले अर्को हैन कमजोर पक्षलाई चाहिँ आक्रमण गर्ने अनि त्यसपछि तिनीहरूलाई जितेर त्यहाँका मान्छेहरूलाई आफ्नो ठाउँमा लिएर जाने कुराहरू विश्वको सबै ठाउँ भइरहेको थियो। अब यो यरूशलेमलाई आक्रमण गर्दाखेरि पनि यहाँ तीनजना व्यक्तिहरू चाहिँ के छन् त भन्दाखेरि लगिएका छन्, जसमध्ये दानिएल पनि। उनको भर्ना गर्दा छानेर लियो र जाँच लिएर उत्तीर्ण भए। भर्ना गर्दा भन्नुको मतलब राजकीय कुलमा जब कुनै पनि कुराहरूलाई चाहिँ भित्र पसाउने कामहरू गरिन्छ भनेदेखिबाट अथवा त्यसलाई नियुक्ति दिने काम गरिन्छ अथवा कुनै पनि कुराहरूमा त्यसलाई ल्याउने काम गरिन्छ भनेदेखिबाट त्यसको पहिला के हुन्छ भन्दा सबै कुराहरूको परीक्षा हुन्छ। यो ठिक छ कि छैन, यो कस्तो खालको व्यक्ति हो, के खालको व्यक्ति हो आदि इत्यादि कुराहरू। तर यो सबै कुराहरूमा के भयो त भन्दाखेरि दानिएल चाहिँ उत्तीर्ण भएको कुरा हामी पाउँदछौँ। उनी दुवै जाँचमा उत्तीर्ण भएका छन्। क्रिस्टको सेवा र बाइबल हैन कलेजको भर्ना कसरी लिनुपर्छ त्यसको सिद्धान्त हैन उनमा पुरा भएको देखिन्छ है। उनी सभ्य खानदानका, खोट नभएका, सुन्दर अनि हर किसिमको शिक्षा हैन छिटो सिक्न सक्ने ज्ञानले पूर्ण व्यक्ति थिए। हामी चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौँ। हो। राजदरबारको खाँचो अथवा राजदरबारको खाना खुवाई अथवा अब त्यसलाई सर्भ भन्छ, त्यसलाई चाहिँ अब खाना पस्केर दिने हैन। 3 वर्षको तालिममा तपाईँको चाहिँ बेबिलोनीहरूको भाषा र साहित्य सिकी राजाको सेवामा उनी प्रवेश गर्नु पर्थ्यो। उनको उपवासको उद्देश्य पनि निश्चित थियो। उनलाई जुन ठाउँमा राखिएको थियो उनलाई सिकाउने कुराहरू, त्यहाँका भाषा संस्कृतिका कुराहरू सबै सिक्नुपर्ने उनलाई चुनौती भए तापनि उनले चाहिँ 3 वर्षसम्म त्यो सिकेर अनि राजाको फेरि सेवा गर्नुपर्ने कुराहरू थियो। उनलाई कैदी बनाएर लिएर गइसकेपछि कतिजना मान्छेहरूलाई त अब कुनै दोष नलागिकन जेलमा लिएर गए पनि उनीहरूले बोकेको उद्देश्य चाहिँ मरेको हुँदैन। यहाँनिर दानिएलको उद्देश्य प्रष्ट थियो। दिनको 3 टाइम प्रार्थना गर्ने हैन, उपवास बस्ने अनि प्रभुसँग कसरी हुन्छ नजिकमा रहने चाहिँ उनको त्यो उद्देश्य चाहिँ निश्चित थियो। दानियल कैदमा लगिएका व्यक्ति थिए, तर पनि आफूप्रति, राजाप्रति, साथीहरू र षड्यन्त्रप्रति, सिंहको खोर अनि यी सबै अवस्थामा परमेश्वरप्रति कुनै प्रकारको नकारात्मक धारणा, गनगन, चित्त दुखाइ, तितोपना, विरोध, कुवाके उनमा थिएन। भन्नुको मतलब यो सबै त दुःख र कष्ट आएको हो नि त, असह्य पीडा हो नि त यो त। सिंहको खोरमा हाल्नु भनेको चान्चुने कुरा होइन, होइन? अब यस्ता दुःख कष्ट आउँदाखेरि पनि उनले कहिले पनि परमेश्वरलाई चाहिँ कुवाके प्रयोग गरेनन्, वाइ भनेनन्, अथवा वाइ भन्नुको छ किन यस्तो भइरहेछ भनेनन्। बरु उनी निर्दोष, विजयी अथवा चोट र गन्धरहित भएका छन्। उनमा नम्रता, सिक्न चाहने इच्छुक र चोटरहित स्वास्थ्य हृदय थियो। कैदमा लगिएका व्यक्ति पनि राजाको सेवामा नियुक्त हुन परमेश्वरको योजना थियो। हरेक कष्टपछि उनको उन्नति भएको छ। परमेश्वरको प्रक्रिया यस्तै हुन्छ जसमा एउटा क्रिस्चियन सफल हुनुपर्छ। उनलाई कैदमा लगिसकेपछि पनि परमेश्वरको योजना राजाको सामुन्ने चाहिँ अथवा राजाको निम्ति चाहिँ उसको राजालाई चाहिँ सेवा गर्नको निम्ति अथवा राजाको साथमा रहेर काम गर्नको निम्ति चाहिँ प्रभुको योजना थियो। जसै जसै दिन बित्दै गयो परमेश्वरको योजना पनि के हुँदै गयो त पुरा हुँदै गयो। दुःख कष्टहरू सहँदै सहँदै जाँदाखेरि प्रभुले दानियललाई चाहिने आवश्यक कुराहरू पनि के गर्नुभयो त त्यसको परिबन्ध गर्दै म त्यही भएर परमेश्वरको राज्यमा हामी जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो तपाईँ र मेरो उहाँसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा हो। विशेष गरी लिडर्सहरू पहिलो स्थानमा, त्यसपछिबाट विश्वासीहरू दोस्रो स्थानमा चाहिँ आउँदछ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ प्रियजन। है, कतिपय अवस्थामा हामीले यो कुरा नबुझ्दाखेरि चाहिँ हामी आफै रित्तोपन अथवा हृदयमा तितोपन हामीले महसुस गरेका हुन्छौँ। तपाईँलाई तपाईँको समाजले के भन्छ, तपाईँको दाजुभाइ आफन्तले के भन्छ भन्ने भन्दा पनि मलाई मेरो परमेश्वरले कसरी हेरिरहनु भएको छ, म परमेश्वरमा कसरी हिँडिरहेको छु, मैले परमेश्वरको विरुद्धमा केही काम गरेको छु कि छैन, अथवा परमेश्वरको विरुद्धमा पो हिँडिरहेको छु कि भन्ने कुरालाई चाहिँ हामीले पहिलो सोच्नु जरुरी हुन्छ। अझ धेरैचोटि यो कुरालाई हामी बिर्सिँदाखेरि चाहिँ अनि परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएका कतिपय ती आशिषका कुराहरू चाहिँ हाम्रो जीवनमा रोकिरहेका हुन सक्छन्। बाइबलको कुरालाई सही तरिकाले नजान्दाखेरि, परमेश्वरलाई सही तरिकाले नजान्दाखेरि, होइन, उहाँले भन्न खोजेको कुरालाई हामीले सही तरिकाले नबुझ्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ हामीलाई के भइरहेको हुन्छ त भन्दाखेरि उहाँबाट पाउनुपर्ने आशिषलाई चाहिँ हामीले होइन रोकिरहेका हुन्छौँ। अब दानियलको चरित्र र व्यक्तित्व हेरौँ यहाँनिर। उनी खोटरहित थिए, सुन्दर थिए, सिक्नमा दक्ष थिए। खोटरहित भनेको कसैले पनि उनलाई चाहिँ दोष लगाएका थिएनन्। यो त खत्तम मान्छे रहेछ, यो त परिस्थिति गमन, यो त व्यभिचारी रहेछ आदि इत्यादि कुरा। खोटरहित थिए उनी, सुन्दर, सिक्नमा दक्ष थिए अनि सिक्ने कुरामा ऊ कहिले पनि पछि नहट्ने। दक्ष भनेको कुनै पनि कुरा ऊ सिक्नमा चाहिँ चाँडो टिपिहाल्ने है। राजाको सेवामा नियुक्त हुनुपर्ने थियो। कुनै पनि व्यक्ति त्यत्रो यरूशलेममा तपाईँको चाहिँ यरूशलेमका व्यक्तिहरू जाँदाखेरि यी तीनजनालाई मात्र लिएर गएका होइनन् राजाले, त्यहाँ त सयौँ हजारौँ मान्छेहरू थिए होला। तर ती व्यक्तिहरूबाट पनि उनलाई चाहिँ के भयो त भन्दाखेरि परमेश्वरले चाहिँ राजाको निम्ति चाहिँ सेवाको निम्ति नियुक्ति गर्नुभयो। यहाँ प्रभुको योजना त छँदै थियो र साथसाथै दानियल आफैमा पनि परमेश्वरले राखिदिएको खुबीहरू चाहिँ उनमा थियो। एउटा लिडरसिपको नेतृत्व उनमा थियो। त्यसै कोही पनि व्यक्ति चाहिँ राजाको सामुन्ने जान सक्दैन थियो। उनी कैदमा लगिएका व्यक्ति भए तापनि उनी अरूभन्दा के थिए त भन्दाखेरि फरक विचारधारा र फरक शैलीका व्यक्ति। उनको नामलाई के गरेको छ त्यहाँनिर राजाहरूले फेरिदिएको छ। राजाको खाना तपाईँको चाहिँ राजाको खाना नखाने निर्णय, अर्थात् कतिपय अवस्थामा अब यो राजकीय के भन्छ यो उसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि राजालाई खाना खुवाउनु पर्यो भनेदेखि पहिला सुरुमा चाहिँ जसलाई नियुक्त गरेको छ त्यसले पहिला चाख्ने, त्यसपछिबाट अनि मात्र राजाले खाने, होइन, यो कुराहरू चाहिँ लागू हुने रहेछ। दानियलको एउटा सर्भिङ गर्ने तरिकामा पनि यो उनमा चाहिँ यो पर्ने गर्दथ्यो। उनी दया र गुण बुद्धिले भरिएका होइन अथवा ठहरिएका व्यक्ति थिए। उनी समूहमा काम गर्ने गुण भएका व्यक्ति थिए। उनले आफ्ना होइन तपाईँको चाहिँ सधैँ परमेश्वरको महिमा उनले गर्दथे। उनी समग्र प्रान्तका पछि गएर चाहिँ शासक पनि भए। राजाको सपनाको अर्थ उनले खोल्ने काम गरेका छन्। उनी विश्वासको हिरोको होइन तपाईँको चाहिँ क्याटेगोरीमा उनी पर्दछन्। उनले राजाको तपाईँको चाहिँ सपनाको अर्थ लगाए। तपाईँको दुईचोटि छ है यहाँनिर, एउटा माथि छ एउटा यहाँ तल छ है। दुईटा सपनाको अर्थ चाहिँ उनले खोलेको कुराहरू हामी पाउँदछौँ। जब उनले सपनाको अर्थ खोले, अब यो सपनाको अर्थ खोल्नु भनेको चाहिँ तपाईँको लिडरसिप क्वालिटी चाहिँ परिपक्व हुनुपर्छ भन्ने कुरा हो। अब यहाँ अहिले तपाईँ र मैले दानियलले जस्तो सपनाको अर्थ खोल्न नसकौँला, तर तपाईँ र मेरो लिडरसिपको म्याचुरिटी परिपक्वता चाहिँ हुनु पर्यो भन्न खोजेको। कतिपय अवस्थामा तपाईँ र मैले चाहिँ एउटा सानो के भन्छ त्यसलाई स्पेस पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। स्पेस भन्नुको मतलब तपाईँ चाहेभन्दा बढी क्लोजनेस, चाहेभन्दा बढी तपाईँ फ्रेङ्कली होइन तपाईँको चाहिँ हुनुभयो भनेदेखिबाट तपाईँलाई कतिपय अवस्थामा के गर्न सक्दैनन् त भन्दाखेरि विश्वासीहरूले तपाईँलाई त्यो अगुवाको रूपमा हेर्न सक्दैन होइन। एउटा हो त यो त एकदम फ्रेङ्कली एकदम जोक गर्ने अथवा एउटा त्यस्तो दृष्टिकोणले हेर्न सक्दैन। त्यही भएर हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ यो डिस्टेन्सलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। कुन समयमा के बोल्ने र कुन समयमा के गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु जरुरी छ है। त्यो भएको कारणले गर्दाखेरि कतिपय अवस्था हामी एकदम बढी फ्रेङ्क, अब साथी साथीमा हामी बोल्ने फ्रेङ्क हुने भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर जब विश्वासीहरूको बिचमा आउँछौँ भनेदेखिबाट हामी सधैँ त्यही रूपमा हामीले बस्नु भएन। हामीले सधैँ रूपमा त्यही रूपमा बस्यौँ भनेदेखिबाट विश्वासीले हामीले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। एउटा जोकरको रूपमा अथवा अरू कुनै कुराको रूपमा उनीहरूले हामीलाई हेर्न थाल्छ। उनलाई सिंहको खोरमा हाल्दाखेरि पनि उनलाई कुनै हानि भएन। याद राख्नुहोस्, जब राजाले चाहिँ दानियल र उनका तिनवटा साथीलाई सिंहको खोरमा अथवा के अरे दानियल र उनका तिनवटा साथीलाई आगोमा हाल्दाखेरि र दानियललाई सिंहको खोरमा हाल्दाखेरि यहाँनिर दानियलको चरित्र चाहिँ के थियो त भन्दाखेरि स्ट्रङ थियो। भन्नुको मतलब नाइ नाइ मलाई नलाग, मलाई लिएर नजा भनेर उनले त्यहाँनिर कुनै पनि कुराहरू भन्यो भनेको पाउँदैनौँ हामी। ठिक छ, अब मैले गल्ती गरेको छैन, तिमीहरू हाल्छौ भने लिएर जाऊ भन्नुको मतलब अगुवा चाहिँ कस्तो नेचरको हुनुपर्ने रहेछ त भन्दाखेरि समस्या आउँदाखेरि भाग्ने होइन, तर त्यो समस्यासँग जुझ्ने हुनुपर्छ भनेर सिकाउँछ। आगोमा हाल्दाखेरि पनि प्रब्लम भएन, सिंहको खोरमा हाल्दाखेरि पनि प्रब्लम भएन, किन भन्दाखेरि परमेश्वर उहाँसँग हुनुहुन्छ। अनि त्यही परमेश्वर हामीसँग पनि हुनुहुन्छ। समस्या आउँदाखेरि चाहिँ समस्याको समाधान, समस्यासँग जुझ्ने। दानियललाई यो कुरा के पक्का के थाहा थियो भन्दाखेरि परमेश्वरले मलाई बचाउनुहुन्छ, यदि म मरेँ भने पनि म परमेश्वरसँग जाने हो, टेन्सन के छ त भन्ने चाहिँ एक प्रकारको उसको सोच भएको कारणले गर्दाखेरि यसले चाहिँ लिडरसिपको एउटा गुण कतिसम्मको चाहिँ परिपक्व छ भन्ने कुरा चाहिँ उसले देखाउँदछ। उनी प्रार्थना गर्ने, उपवास सहित प्रार्थना गर्ने मान्छे थिए। अनि उनले होइन अन्त्यको दिन सम्बन्धी दर्शन पनि देखेका थिए। अनि अन्त्यको दिनसम्मको दर्शन, त्यही भएर यूहन्नाले पनि प्रकाशको पुस्तकमा के गरेका छन् त भन्दाखेरि यो कुरालाई समेटेका छन् है। येशू ख्रीष्टले उनलाई अगमवक्ता भन्नुभयो, उनी चाहिँ अगमवक्ता थिए भनेर मत्ती 24:15 यो कुराहरू प्रष्ट पार्दछ। त्यही भएर दानियलले चाहिँ आफ्नो जीवनमा थुप्रै कुराहरू गरे, तर छाप केमा गरे त भन्दाखेरि एउटा असल नेतृत्वको छाप चाहिँ उनले छाडेर गएका छन्। अब धेरै कुराहरू छन्, तर समग्रमा हेर्ने हो भनेदेखिबाट चाहिँ तपाईँ र मेरो जीवन पनि लिडरसिपमा हिँड्ने हो भनेदेखिबाट चाहिँ चुनौती आउँदाखेरि भाग्ने होइन, तर चुनौतीको सामना गर्दै अघि बढ्दै जाने। हामी आज्ञाकारितामा अघि बढ्यौँ भने परमेश्वरले हाम्रा आवश्यक कुराहरू, हामीलाई चाहिने खाँचो कुराहरू चाहिँ उहाँले ठिक ठिक समयमा परिबन्ध गर्दै जानुहुन्छ है। त्यो भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ यो कुरालाई बुझ्नु जरुरी छ। मुख्य पद चाहिँ दानियल 5:12 यी दानियल नाउँ गरेका मानिस जसलाई राजाले बेलतसजर भन्नुहुन्थ्यो है, तीव्र भन्नुहुन्थ्यो। अनि तीव्र मन र ज्ञान र समझ भएको भेट्टाइए र साथै उनले सपनाको अर्थ बताउन, तपाईँको चाहिँ अङ्कहरू फुकाउन, कठिन समस्याहरू हल गर्न पनि सक्थे होइन। दानियललाई बोलाउनुहोस् र उनले तपाईँलाई यस लेखको अर्थ बताउनेछन्। दानियल 5:12 चाहिँ राजाले के भनेका छन् त भन्दाखेरि कठिन समस्याहरू पनि हल गर्न सक्थे। यो लिडरसिपको चाहिँ गुण हो। हामी पनि कतिपय अवस्थामा चाहिँ हामीलाई गाह्रो हुन सक्छ, तर हामी चाहिँ यो कुरामा के हुनु पर्यो त भन्दाखेरि कुनै पनि समस्या आउँदाखेरि त्यो समस्यालाई चाहिँ सामना गर्दै त्यसको रुट कज के हो थाहा पाएर त्यसलाई समाधान गर्नतिर चाहिँ लाग्नु पर्दछ। दाउदको विषयमा हेरौँ। दाउद बेथलेमका यिशै नाउँ व्यक्तिको कान्छो छोरा थिए। यिनले परमेश्वरको योजना अनुसार मानव जातिका मुक्तिदाता येशूको होइन राजवंश कायम गरे। भन्नु मतलब येशू चाहिँ यही उसके धारबाट चाहिँ आउनुभएको कुरा चाहिँ हो। राजा दाउदको अनाज्ञाकारिता पश्चात शमूएलले दाउदलाई इस्राएलको भावी राजाको रूपमा हैन चाहिँ पहिचान गरेको कुरा हामी पाउँदछौँ। साउल पनि त्यति साह्रो नराम्रो व्यक्ति थिएनन्, तर जब उनी परमेश्वरबाट चाहिँ भड्किएर गए, जब उनी परमेश्वरभन्दा बाहिर उनी गइसकेपछि चाहिँ अब यहाँनिर चाहिँ परमेश्वरले साउललाई चाहिँ के गर्नुभयो त भन्दाखेरि हटाउने उहाँको योजना आयो र त्यसको ठाउँमा दाउदलाई चाहिँ नियुक्त गर्ने कुरा। हेर्नुहोस् प्रियजनहरू, सेवकाईमा यदि तपाईँको चरित्र परमेश्वरसँग ठिक छैन, तपाईँको व्यक्तित्व परमेश्वरसँग ठिक छैन, आधारभूत कुराहरू, आधारभूत सिद्धान्तहरू, अब त तपाईँको प्रार्थनाको जीवन परमेश्वरसँग ठिक छैन भनेदेखिबाट प्रभु एउटा कुरा या तपाईँ सधैँ त्यही मिनिस्ट्रीमा प्रभुले राख्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले नसोच्नुहोला। परमेश्वरले उहाँको आफ्नो राज्यलाई अघि बढाउनको निम्ति तपाईँको ठाउँमा अरू कसैलाई निर्माण गर्दै हुनुहुन्छ। साउलले पनि त्यही ठान्दै थियो, प्रभुले मलाई माया गर्नुहुन्छ, प्रभुले मलाई हटाउनुहुन्न, म राजा हो, मलाई कसले हटाउन सक्छ भन्ने घमण्ड भइसकेपछि परमेश्वरको नजरमा जे कुरा गलत थियो साउलले चाहिँ त्यही कुरा गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ ऊ राजा भए तापनि प्रभुले के गर्नुभयो त भन्दाखेरि उसलाई हटाएर चाहिँ अब दाउदलाई राजा बनाउने निर्णय गरे र अगमवक्ता शमूएलले चाहिँ के गरे त भन्दाखेरि उनी चाहिँ अबको भावी राजा चाहिँ दाउद हुन् भनेर उनले पहिचान गरे। सेवकाईमा पनि याद राख्नु, यदि हामी आज्ञाकारिता हुँदैनौँ, ओहो मेरो त आज 200 जना हेर्नुहोस् है, 200 जना घमण्ड, 200 जना विश्वासी छन्, विश्वासी 200 जना, 400 जना, 500 जना हुनु राम्रो कुरो हो, तर घमण्डमा फुलेर हामी परमेश्वरले देखाएको बाटोभन्दा फरक तरिकामा हामी चल्छौँ भनेदेखिबाट तपाईँको ठाउँमा परमेश्वरले अरू कुनै व्यक्तिलाई रेडी गर्न थाल्नुहुन्छ जो आज्ञाकारी छ, जो परमेश्वरको हृदयलाई बुझेर उसले काम गर्दछ। राजालाई त परमेश्वरले बाइपास गरेर दाउदलाई म राजा बनाउँछु भन्नुभयो भने तपाईँ र म को हो र? है, यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। दाउद राजा कस्तो, दाउद कस्ता थिए? उनी भेडा चराउने, हैन, बोल्न, लेख्न, गाउन र बजाउन कलामा चाहिँ निपुण थिए। उनी साहसी योद्धा पनि थिए। राजा साउलको महत्त्वमा दाउदले, अथवा महलमा भनौँ, माफ गर्नुहोला, हैन, राजा साउलको महलमा चाहिँ दाउदले सङ्गीत बजाउँदा अनि तपाईँको चाहिँ साउलमा आउने दुष्ट आत्मा चाहिँ के हुन्थ्यो त, भाग्दथ्यो। भन्नुको मतलब सङ्गीतको महत्त्व त्यति के थियो त भन्दाखेरि बढी थियो भन्ने कुरा पनि हामी पाउँदछौँ। पलिस्तीहरूमाथि विजय प्राप्त गरेपछि उनी साउलको हतियार बोक्न, हैन, हतियार बोक्ने सेवक र दरबारको के भयो त भन्दाखेरि सङ्गीतकार उनी चाहिँ बनेको कुरा हामी पाउँदछौँ। पहिलो राजा तपाईँले हेर्नुभयो भने यो कुरा पाउनुहुन्छ। युद्धमा दाउदको विजय र लोकप्रियताका कारण साउलको हृदयमा उनीप्रति ईर्ष्या सुरु भयो र दाउदलाई हत्या गर्न उनले प्रयत्न गरे। बिचरा त्यो दाउदको लोकप्रियता, उनले के गरेका थिए, उनीसँग आफूसँग भएका कुराहरू अनुसारै उनीसँग भएका मानिसहरूसँग रहेर उनी सेवा गर्ने काम गर्दथे। अनि युद्धको कुरामा चाहिँ अब दाउदले साउलभन्दा अलिकति बढी राम्रो तरिकाले युद्ध लडे होलान्, युद्धमा विजय गरे होलान्। अब यो कुरो देखेपछि साउलको हृदयमा उनीप्रति ईर्ष्या सुरु भयो। म आजको सेवकाईमा पनि त्यस्तै हुन सक्दछ। यदि अगुवाभन्दा कोही विश्वासीहरू अगुवाभन्दा अलि बढी पढेको, अलि बढी जान्ने भयो भनेदेखिबाट कतिपय अवस्थामा ती अगुवालाई विश्वासीहरू मन नपर्न सक्छ। यो त मभन्दा बढी पढेको, मभन्दा बढी जान्ने पो हुने रहेछ भनेर भित्रभित्र बाहिर हाँसो देखाए पनि भित्रभित्र मन खिन्न हुने, हैन, यसलाई कसरी हुन्छ मैले यसलाई डोमिनेट गर्ने, कसरी हुन्छ यसलाई खसाल्न सकौँ भन्ने सब एउटा त्यस्तो किसिमको विचार आउन सक्ला। सबैमा नहोला तर प्रायमा त्यो हुन सक्ला। अब त्यस्तो किसिमको भावना आयो भनेदेखिबाट चाहिँ तपाईँ र मेरो पतन सुरु भयो भन्दा हुन्छ। हामीले चाहिँ यसमा के गर्नुपर्छ त भन्दाखेरि यदि कोही व्यक्ति सक्षम छ भनेदेखि तपाईँले त्यो व्यक्तिलाई के गर्नु सक्नुपर्छ त भन्दाखेरि परमेश्वरको राज्यमा प्रयोग गर्न सक्नुपर्दछ। भाइ तिमीसँग त यो कुरा एकदम राम्रो रहेछ, यो कुरालाई चाहिँ हामीले प्रयोगमा लिएर प्रभुको राज्यमा हामीले काम गर्नुपर्छ भनेर उसलाई हातमा लिएर हिँड्ने काम चाहिँ हामीले गर्नुपर्दछ। यो त मभन्दा पनि एकदम ट्यालेन्ट रहेछ, यसले मेरो चाहिँ पास्टरीय पदै अगुवाको पदै खाइदिन्छ कि क्या हो, हैन भन्ने जस्ता सोच भयो भनेदेखिबाट यहाँ साउलले गरेको ईर्ष्या र तपाईँ र मैले गरेको कुरामा फरकै पनि हुँदैन। पटक पटक दाउदलाई हत्या गर्न असफल भएपछि साउलले उनलाई युद्धमा पठाएर मार्ने षड्यन्त्र गर्ने षड्यन्त्र चाहिँ साउलले गरे। दाउदले 100 जना पलिस्तीहरू मारेको खण्डमा आफ्नै छोरी तपाईँको चाहिँ मिकलसँग विवाह गरिदिने प्रतिज्ञा गरे। यसमा दाउद सफल भएका कारण उनी साउलका ज्वाइँ पनि बने। तर ईर्ष्याको कारण दाउदलाई हत्या गर्ने चेष्टा उनीबाट भने हटेन। हेर्नुहोस् है, यो तपाईँ रिसाउनु मात्र हुन्छ भनेदेखिबाट रिस सिद्धिन्थ्यो, तर उनमा के थियो त भन्दाखेरि क्रोध थियो। क्रोधले इख जन्माए, इख भनेको ईर्ष्या जन्माए। यो त मभन्दा पनि ट्यालेन्ट अघि भन्नु मेरो पक्षमा जनताहरूले चाहिँ मेरो बारेमा बखाए, मेरो बारेमा राम्रो भन्नुपर्ने ठाउँमा चाहिँ दाउदको बारेमा भनिरहेको छ। यो एक प्रकारको यो तपाईँको चाहिँ इखले के गर्दाखेरि चाहिँ के गरिरहेको छ त भन्दाखेरि यहाँ शमूएललाई चाहिँ परमेश्वरदेखि टाढा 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 लिएर जाने कामहरू चाहिँ यहाँनिर। यो क्रोधले चाहिँ सामुएललाई के गर्यो त भन्दाखेरि दाउदलाई मार्नै पर्छ भन्ने बाटोसम्म यहाँनिर पुर्याएको छ। दाउदलाई लुक्नको निम्ति तपाईँको त्यो अदुलामका गुफा सुरक्षित भएकाले उनी त्यहाँ गए, जहाँ साउलदेखि असन्तुष्ट व्यक्तिहरू उनलाई भेट्न आउँदथे। यिनै व्यक्तिहरूद्वारा दाउदले एक शक्तिशाली सेना तयार गरेका हामी पाउँदछौँ। तर दाउदले कहिले पनि साउलको हानि गर्ने विचार चाहिँ उनले गरेन। हो, अगुवामा चाहिँ यो गुण हुनुपर्दछ। यदि कसैले तपाईँको विरुद्धमा हानि गर्ने विचार गर्छ भने पनि हामीले चाहिँ उसको हानि गर्नुपर्छ भन्ने विचार चाहिँ हामीले गर्नु हुँदैन। यो चाहिँ अगुवामा हुनुपर्ने गुण हो। है, टिट फर ट्याट, अहिले त टिट फर ट्याट भन्ने कुराहरू हुन्छ। यो टिट फर ट्याट चाहिँ हामी विश्वासीमा जीवनमा, हाम्रो अगुवाको जीवनमा चाहिँ लागू हुनु चाहिँ हुँदैन। यसले तपाईँ र मेरो जीवनमा कहिले पनि आशिषका कुराहरू अथवा परमेश्वरसँग होइन अघि बढ्ने कुराहरूले चाहिँ अघि बढ्ने कुराहरूमा चाहिँ यसले रोक ल्याउँदछ। तपाईँसँग रिस छ, ईर्ष्या छ, तपाईँसँग डाहाको ईर्ष्या छ, तपाईँ अरूलाई क्षमा दिनै सक्नु भएको छैन भने तपाईँले मण्डलीमा क्षमाको कुरा सिकाउनु थाल्नुभयो भनेदेखिबाट त्यसको के अर्थ रह्यो? तपाईँ अरूलाई प्रेम गर्नै सक्नुहुन्न अनि मण्डलीमा प्रेमको कुरा सिकाउनुहुन्छ अनि भित्रभित्र चाहिँ त्यसलाई आज वचन सिद्धिएपछि म बेलुका त्यसलाई म गर्छु भन्ने त्यो भित्रको तपाईँको चाहिँ ईर्ष्या त्यहाँ हुन्छ भनेदेखिबाट त्यसको के महत्त्व भयो? त्यो क्रोधले त मान्छेलाई चाहिँ कुनै पनि ठाउँमा सफलताको मार्गमा लिएर जाँदैन। यो चाहिँ ध्रुव सत्य कुरो। दाउदको पारिवारिक पृष्ठभूमि हेरौँ। उनी बेथलेहेममा जन्मेका थिए। उनको पुर्खाको विवरण हेर्ने हो भनेदेखिबाट पनि उनी चाहिँ एउटा सभ्य होइन कुल घरानाबाट रहेका छन् भन्ने कुरा हामी पाउँदछौँ। उनी यिशैको छोरा थिए, उनी कान्छो छोरा थिए, उनी यहूदाको कुलमा जन्मेका थिए। उनी सुन्दर थिए, उनी भेडा होइन गोठाला थिए, उनी बलिया र साहसी पनि थिए। उनलाई परमेश्वरले छान्नुभयो र शमूएलद्वारा राजा अभिषेक पनि के गर्नुभयो, अभिषेक गर्नुभयो। परमेश्वरले चाहनुभयो भनेदेखिबाट याद राख्नुहोस्, म 500 जना चर्चको विश्वासीको पास्टर भन्ने हुँदैन। जब परमेश्वरले तपाईँको अनाज्ञाकारिताबाट तपाईँको अनाज्ञाकारिता देख्नुहुन्छ, तपाईँ पश्चाताप गरेर फर्किनुहुन्न भनेदेखिबाट तपाईँ हजारैजनाको विश्वासी भए पनि नि परमेश्वरको विरुद्धमा गरेको कुरामा चाहिँ प्रभुले न्याय लिनुहुन्छ। जब इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गर्दथे प्रियजन है, प्रभुले के गर्नुहुन्थ्यो, हित्ती, एमोरी, एबुसी अन्य जातिलाई उठाएर के गर्नुहुन्थ्यो, उनीहरूलाई दण्ड दिनुहुन्थ्यो। बुझ्नुभयो कि भएन? त्यही भएर हामीले चाहिँ परमेश्वरको विरुद्धमा बोल्यौँ भनेदेखिबाट तपाईँ र म चाहिँ मेरो सेवकाई केही हुँदैन भन्ने कुरा हुँदैन। यहाँ मै हुँ भन्ने हस्ती राजा महाराजाहरू पनि परमेश्वरले परिवर्तन गर्नुभएको छ भने तपाईँ र म को हो र? त्यही भएर सेवकाईमा चाहिँ परमेश्वरले भने अनुसार, प्रभुको वचन अनुसार हिँड्नु हो। कतिपय अवस्थामा चुक्न सक्छ, मानव हौँ हामी, होइन, हामीबाट गल्ती हुँदैन भन्ने होइन, गल्ती हुन्छ, तर गल्ती भए पनि त्यसलाई चाहिँ पश्चाताप साथ स्वीकार गरेर अघि बढ्नु चाहिँ त्यो चाहिँ एउटा सुधारको पक्ष हो। अब उसको जीवनमा रहेको चाहिँ तपाईँको आत्मिक महत्त्व के छ त भन्दाखेरि उनी अगमवक्ताको क्याटेगोरीमा उनी पर्दछन्। उनी परमेश्वरले रुचाउनु भएका व्यक्ति थिए। परमेश्वरको भवन प्रतिष्ठित बनाउने उनको अभिप्राय थियो, अथवा तपाईँको यरूशलेमको मन्दिर भनौँ, परमेश्वरको भवन भनेको। क्रिस्ट चाहिँ दाउदको कुलमा जन्मनु भयो अथवा दाउदकै कुलबाट चाहिँ येशू क्रिस्ट आउनुभएको छ। दाउदको आफ्नै राज्य थियो होइन। दाउदलाई चाहिँ विश्वासको हिरो पनि भने। हेर्नुहोस्, दाउदले गल्ती गर्यो, तपाईँहरू हामी सबैलाई थाहा छ। त्यत्रो राजाले गल्ती गर्दाखेरि उनले यो घमण्ड गर्नु चाहिँ मैले के नै गरेको छु र, यो त सामान्य कुरो हो भनेर उनी रहिरहेको भएदेखिबाट, उनी पश्चाताप नगरेको भएदेखिबाट आज हामी दाउद पनि यस्ता व्यक्ति थिए भने हामी पढ्दैनथ्यौँ। दाउद पनि साउल जस्तै थिए, प्रभुले त्यसको पनि के गर्नुभयो त, न्याय गर्नुभयो भनेर पढ्थ्यौँ। तर उनले गल्ती गरे पनि यहाँ दाउदले चाहिँ पश्चाताप गरेर फर्क्यो कारणले गर्दाखेरि परमेश्वरले उसको राज्यलाई चाहिँ स्थिरता दिनुभयो। त्यही भएर तपाईँ र मैले जीवनमा गल्ती गर्दैनौँ भन्ने पनि गल्ती गर्छौँ। विश्वको सबै ठुल्ठुला मान्छेहरूले गल्ती गर्छन्, तर हामी परमेश्वरमा कुन हृदय लिएर आएर हामी फेरि आफूले आफूलाई स्थिरता बनाइरहेका छौँ कि छैनौँ भन्ने कुरा मात्र एउटा फरक बाटो बन्न जाँदछ। परमेश्वरले दाउदसँगको अनन्त करार तपाईँको चाहिँ बाँध्नु भएको छ होइन। दाउदको बलिदानमा चाहिँ परमेश्वरले आगोले उत्तर दिनुभएको छ। पहिलो इतिहास 21:17 या येशूले आफूलाई दाउदको सन्तान पनि भन्नुभएको छ। अनि वचनको अनाज्ञाताले तपाईँको चाहिँ परमेश्वरको सन्दुक गाडामा लगेका, तर पछि होइन लेवीका काँधमा चाहिँ उनी हालेका थिए। अनि मैले तपाईँलाई पहिला पनि भने जस्तो लाग्यो, मण्डलीलाई चाहिँ गाडामा राखेर चलाउने विषय होइन प्रियजन। ठेला गाडामा राखेर, जसरी परमेश्वरको सन्दुकलाई चाहिँ ठेला गाडामा राखेर चलाउँदाखेरि सन्दुक चाहिँ अति पवित्र वस्तु थियो। जब उनीहरूले सन्दुकलाई चाहिँ ठेला गाडामा हालेर लिएर गयो, एउटा खाल्टोमा परिसकेपछि के भयो त भन्दाखेरि सन्दुक तल खसिसकेपछि एउटा पुजारीले त्यसलाई म यसलाई पक्रिन्छु भन्न खोज्दाखेरि चाहिँ त्यो पुजारी ठहरै मरेको हामी थाहा पाउँछौँ। यसले के देखाउँछ त भन्दाखेरि यदि अगुवाहरू चाहिँ परिपक्व भएनन् भनेदेखिबाट, त्यो परिपक्व कुनै पनि विषयमा हुन सक्दछ, हामीले अगाडि पढिसक्यौँ। कुनै पनि विषयमा यदि परिपक्व भएन भनेदेखिबाट चाहिँ मण्डली एक दिन न एक दिन भड्कालोमा जान्छ। त्यही भएर सन्दुकलाई काँधमा किन बोकियो भन्दाखेरि काँधमा बोकेर हिँड्ने कुराले चाहिँ परिपक्वता देखाउँदछ। एउटा खाल्टो आए तापनि के हुन्छ त भन्दाखेरि अगाडिको मान्छे खाल्टोमा परे पनि तपाईँको पछाडिको मान्छे र अगाडिको एकजना मान्छेले के गर्छ त भन्दाखेरि त्यो सन्दुकलाई चाहिँ के गर्छ, ब्यालेन्स गर्न सक्छ अथवा त्यसलाई चाहिँ तल लड्न दिँदैन। आजको समयमा मण्डलीलाई तपाईँले मैले गाडामा राखेर चलाएका छौँ कि हामीले चाहिँ काँधमा त परिपक्व तरिकाले चाहिँ हामीले काँधमा बोकेर हिँडेका छौँ। यो कुरा तपाईँले मैले विचार गर्नुपर्छ। अब यहाँ धेरै कुराहरू छन् दाउदको जीवनबाट सिक्ने पर्ने कुराहरू, तर थुप्रै कुराहरू मध्येबाट एउटा कुरा चाहिँ के हो त भन्दाखेरि पश्चातापी हृदय।
दाउदको जीवनबाट सिक्नुभयो। यो अगुवाको जीवनमा पनि लागू हुने कुरो है। हामीले गल्ती गरेका छौँ भनेदेखिबाट पश्चातापी हृदय साथ चाहिँ हामी फर्कनु पर्दछ। अनि परमेश्वरले फेरि तपाईँ र मलाई चाहिँ जुन स्थान उहाँले हामीलाई राख्नु भएको छ त्यो स्थानमा चाहिँ उहाँले हामीलाई जहिले पनि यथावत उहाँले चाहिँ के गर्नुहुन्छ त, राख्नुहुन्छ। मुख्य पद दोस्रो शमूएल 7 अध्यायको 28 देखि 29 सम्म। हे परमप्रभु परमेश्वर, हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँको वचन विश्वासयोग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसले आफ्ना दासको घरानालाई आशिष दिनुभयो। त्यो तपाईँको नजर चाहिँ अति, तपाईँको नजर चाहिँ के हो त भन्दाखेरि हैन, अघि जहिले पनि रहिरहोस्, तपाईँको नजर अघि चाहिँ रहिरहोस्, किनभने हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ र तपाईँको आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदा आशिष पाउनेछ। यहाँ हेर्नुहोस्, यहाँ आशिष पाउने कुरो दाउदले के भनेका छन् भन्दाखेरि तपाईँ मसँग रहिरहनु भए पनि मेरो घरानाले सदैव आशिष पाउनेछ भन्न खोजेको। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन स्थिरता रहन्छ, परमेश्वरको वचनमा हामी अघि हिँड्छौँ भनेदेखि प्रभु तपाईँ र मेरो जीवनमा सधैँभरि होइन सँगसँगै हिँडेको त्यो अनुभव हामी गर्न चाहन्छौँ भनेदेखि एउटा हामीले वचनलाई पनि पालन गर्नुपर्दछ। अनि तपाईँको खाँचो, अभाव र घटीलाई प्रभुले चाहिँ पुरा गर्दै पुरा गर्दै जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के बिर्सिनु हुन्न भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा चाहिँ काम गर्न चाहिँ आएका व्यक्तिहरू हौँ। अनि प्रभुले उहाँको आफ्नो समयमा हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई चाहिने कुराहरू चाहिँ ठिक ठिक समय उहाँले हामीलाई दिनुहुन्छ। त्यही भएर इतिहासलाई तपाईँले हेर्नुहुन्छ भनेदेखिबाट परमेश्वरसँग पङ्गा लिने भन्छ नि, परमेश्वरसँग जोरी खोज्ने मानिसहरूको सेवकाई चाहिँ नि प्रियजन हो, कहिले पनि तपाईँको चाहिँ स्थिर रहेको छैन। त्यही भएर परमेश्वरको सेवकाई ती व्यक्तिहरूको मात्र स्थिर रहन्छ जो चाहिँ परमेश्वरलाई चाहिँ फ्रन्ट लाइनमा राखेर आफू चाहिँ पछाडि बसेर चाहिँ होइन प्रभुको पछि पछि हिँड्दछ। हामी कतिपय अवस्थामा धेरै कुरा पढे तापनि, धेरै कुरा जाने तापनि, धेरै कुरा सिके तापनि हामी कतिपय अवस्थामा कुनै व्यक्तिको निम्ति हामी अन्धभक्त भइरहेको हुन्छ। तपाईँ आफ्नो पास्टरको निम्ति पनि अन्धभक्त नहुनुहोस्। अहिले जुन कुरा मैले तपाईँलाई पढाइरहेको छु नि, तपाईँ मेरो पढाइमा पनि तपाईँ अन्धभक्त भएर चाहिँ मैले भनेकै कुरा सही हो भनेर तपाईँहरूले चाहिँ त्यो तरिकाले चाहिँ नहिँड्नुहोस्। तपाईँको आफ्नो तरिकाबाट पनि यी कुराहरूलाई एनालाइज गर्नुहोस्। मैले पढाएको जति पनि कुराहरू छन् त्यो सबै कुराहरूमा मैले प्रत्येक ठाउँमा त्यहाँनिर बाइबलका पदहरू र भर्सहरू मैले तपाईँलाई राखिदिएको छु। तपाईँले त्यसलाई एनालाइसिस गर्नुहोस्, त्यसलाई पढ्नुहोस्, हेर्नुहोस्। भन्नुको मतलब तपाईँ परमेश्वरभन्दा बाहेक कुनै पनि व्यक्तिको अन्धभक्त नहुनुहोस् भन्न खोजेको। यदि तपाईँ मेरै मात्र अन्धभक्त हुनुहुन्छ, मैले मात्र भनेको सही भन्नुहुन्छ भने तपाईँ रङ हुनुहुन्छ। मैले गल्ती गर्दिनँ र संसारको हरेक मान्छेले गल्ती गर्छ। तपाईँको आफ्नो पास्टरको पनि तपाईँ जति वर्ष मण्डलीमा जानुहोस्, तर आफ्नो पास्टरलाई आँखा चिम्लेर तपाईँले म उहाँलाई आँखा चिम्लेर विश्वास गर्छु भनेर नभन्नुहोस्। तपाईँले आँखा चिम्लेर विश्वास गर्ने एउटै मात्र व्यक्ति भनेको परमेश्वर र उहाँको वचन हो। तपाईँले मलाई पनि बाइबलबाट केलाउन सक्नुपर्दछ, मैले सिकाएको कुराहरूमा पनि। तपाईँले आफ्नो पास्टरलाई पनि तपाईँले वचनबाट चाहिँ उहाँलाई केलाउनु पर्ने हुन्छ। सधैँ सही कुरा सिकाइरहन्छ भन्ने हुँदैन। कतिपय अवस्थामा लोभ, लालच, प्रोस्पेरिटीको सिद्धान्त पास्टरको जीवनमा आयो भनेदेखिबाट उसले धन कमाउने विषयको मात्र भन्दछ। तपाईँले हाल्नुहोस्, दशांश हाल्नुहोस्, होइन, तपाईँले जति बढी दशांश हाल्नुहुन्छ प्रभुले त्यति आशिष दिनुहुन्छ भनेर सिकाउन थाल्यो भने तपाईँले वचनबाट अब त्यो कुरालाई जाँच गर्ने कि नगर्ने? त्यही भएर हामी चाहिँ बेरियाका व्यक्तिहरू जस्तो, बेरियाका मण्डलीमा रहेका व्यक्तिहरू जस्तो चाहिँ हामी हुनुपर्छ प्रियजन। कुनै पनि कुरालाई उनले पावललाई पनि त्यस्तो परमेश्वरको राज्यमा प्रचार गरेर हिँड्ने होइन, पावललाई शुद्ध उनको शिक्षालाई शुद्ध उनीहरूले यसले भनेको कुरा सही हो कि होइन भनेर वचनबाट चाहिँ उनीहरूले के गर्थे त, चेक जाँच गर्थे। अनि धेरैजना मान्छेहरू एकजना व्यक्तिको निम्ति अन्धभक्त आँखा चिम्लेर हिँड्छन् प्रियजन। यो चाहिँ गलत कुरा हो। तपाईँ येशू र परमेश्वरको वचनभन्दा बाहिर कुनै पनि व्यक्तिलाई आँखा चिम्लेर तपाईँ विश्वास नगर्नुहोस्।
किनकि मान्छे हो, गल्ती हुन्छ, गलत गलत सिकाउँछ। शैतानले कहिलेकाहीँ मान्छेलाई चाहिँ दिमाग भुट्दिसकेपछि उही शमूएलको जस्तो हालत हुन्छ। त्यही भएर हामी पढिरहेका छौँ, हामीले सिकिरहेका छौँ भनेदेखिबाट चाहिँ हामीले यो कुरालाई मनन गर्न चाहिँ जरुरी छ है। त्यो कारणले गर्दाखेरि लिडरसिपमा चाहिँ जहिले पनि हामीले के बुझ्नु जरुरी हुन्छ भन्दाखेरि लिडर्सले पनि सिक्ने हृदय र जान्ने हृदय र एक्सेप्टेन्सको हृदय चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि गलतलाई गलत भन्न सक्ने तपाईँको चाहिँ एउटा खुबी राख्नु पर्दछ, सहीलाई सही भन्ने खुबी राख्नु सक्नुपर्छ। तपाईँलाई थाहा छ गलाती 2 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिबाट चाहिँ पावलले पत्रुसलाई त्यहाँ हप्काएका छन्। किन भन्दाखेरि पत्रुसले गलत गरेको कारणले गर्दाखेरि पावलले हप्काउनु पर्ने बाध्यता भयो त्यहाँनिर। यदि तपाईँ र म यदि कुनै व्यक्तिले गलत काम गरिरहेको छ भनेदेखिबाट हामीले हप्काउने होइन, तर उनलाई नम्रता साथ भाइ बहिनी पास्टरज्यू यो कुरा त बाइबलले यसो भन्दछ, यो त अलिकति भएन क्या भन्ने तरिकाको एप्रोचमा चाहिँ हामी जानुपर्ने हुन्छ। यसलाई फेरि न्याय गरेको भनिँदैन। अहिले त एउटा के छ भने एउटा सरल शब्द के छ भन्दाखेरि तिमी अर्काको न्याय गर्ने को हो र भनेर मैले लगभग पहिला पनि भनेको थिएँ। यो न्याय भन्ने कुरो चाहिँ तिमी अरूको न्याय नगर र तिम्रो पनि न्याय गर्ने छैन भनेर जुन कुरा बोलिएको छ नि, त्यो के को लागि र कुन कन्टेक्स्टमा बोलिएको भन्ने कुरा बुझ्न जरुरी छ। मैले मेरो भाइले चुरोट खाइरहेको छ, भाइ यो चुरोट खानु चाहिँ गलत हो भने भनेदेखिबाट त्यो न्याय गरेको हुँदैन। तिमीले गलत गर्यौ, त्यसलाई तिमीले सच्याउ, करेक्सन भनेको हुन्छ। न्याय भनेको तपाईँ र मैले चाहिँ न्याय चाहिँ कुन अर्थमा भनेको भन्दाखेरि तिमी अरूको न्याय नगर र तिम्रो पनि न्याय हुने छैन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि न्याय पनि जहिले पनि के हुन्छ त भन्दाखेरि पापसँग सम्बन्धित हुन्छ। तिमीले कुनै पनि व्यक्तिलाई तिमी त स्वर्ग जाँदैनौ भनेर तिमीलाई भन्ने अधिकार छैन। किन भन्दाखेरि स्वर्ग जाने र नजाने अथवा लाने र नलाने अधिकार चाहिँ के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिसँग निहित भएको हुन्छ। यदि उसले येशूलाई विश्वास गरेको छ भनेदेखि स्वर्ग जान्छ, यदि विश्वास गरेको छैन भने जाँदैन। यो स्वतः कुरो। अनि तपाईँ र मैले पनि कुनै पनि विश्वासीलाई तिम्रो यस्तो चरित्र गर्यो भने त प्रभुले तिमीलाई स्वर्ग लानुहुन्न अनि त्यो भन्ने अधिकार चाहिँ हामीलाई छैन भन्न खोजेको। त्यो चाहिँ सिर्फ कसलाई छ त? परमेश्वरलाई छ। तर करेक्सन चाहिँ हामीले गर्नुपर्दछ। तपाईँ र मेरो परिवारमा छोराछोरीले गल्ती गर्यो भनेदेखिबाट ए यो गल्ती नगर है, यो गर्नुहुन्न भन्यो भने त्यो न्याय गरेको हुँदैन नि त, करेक्सन गरेको हो नि त। त्यही भएर कतिपय अवस्थामा सही कुराको करेक्सन गर्नु चाहिँ न्याय गर्नु हुँदैन, यो कुरा बुझ्नु होला। कतिपय अवस्थामा तपाईँले पनि अर्काको न्याय नगर भन्यो भनेदेखिबाट ए यो कन्टेक्स्ट त फरक हो भन्ने तपाईँले बुझ्नु पर्यो, के कुराको निम्ति बोलिएको हो भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ। त्यही भएर लिडरसिपमा चाहिँ गाह्रो छ है यो कुराहरूमा हिँड्नको निम्ति चाहिँ। ल आजलाई हामी यति गरौँ। हामी आज जम्मा कतिजना छौँ भन्दाखेरि हामी 11 जना मात्र छौँ। सायद पानी नै काठमाडौँ मात्र परेको हो कि अरू ठाउँ पनि परेको, कतिको नेटहरू भएनन् होला। रिनाजी चाहिँ उहाँ आउँदिन भन्नुभएको थियो, उहाँहरू इलाममा प्रोग्रामको लागि हुनुहुन्छ भनेर। ल हामी आजलाई यति गरौँ। हामी अनि प्रार्थना गरेर हामी छुट्यौँ है त। हुन्छ। प्रभुजी तपाईँलाई धन्यवाद दिन्छु यो बिहानी भएको समय हामीले जति कुराहरू सिकेका छौँ त्यो सिकेका कुराहरू हामीले दिलो दिमागमा राख्न सकौँ, ताकि प्रभु हामीले आफूले आफूलाई करेक्सन गर्दै अनि अरूलाई पनि करेक्सन गर्दै अघि लिएर जान सकौँ। अनि जति पनि कुराहरू सिकेका छौँ त्यो कुराहरूले चाहिँ प्रभु हाम्रो आन्तरिक रूपमा चरित्र व्यक्तित्व निर्माण गर्नको निम्ति प्रभु तपाईँले मद्दत गर्नुभएको होस्। तपाईँको शक्ति सामर्थ्य सदैव हामीसँग रहनुभएको होस्। हामी छुट्नेछौँ। अब हामीले दिनभरि गर्ने कामकाजहरूमा तपाईँले नै रहिकन हामीलाई आशिष दिनुभएको होस्। र सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष येशूको नाममा। हुन्छ, जय मसीह। जय मसीह।
जय मसीह।
भोलि भेटौँ।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।